सिंचाई आयोजना बाँके लुम्बिनी प्रदेशको बाँके जिल्लामा पर्दछ। यो आयोजना ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय र जलस्रोत तथा सिंचाई विभाग अन्तर्गत रहेको छ। यस आयोजनाको कार्यक्षेत्र बाँके जिल्लाभर रहेको छ। नहर निर्माण यस आयोजनाका सम्पादित मुख्य मुख्य कार्यहरू रहेका छन्।
मनोज सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
कहिलेदेखि हुनुहुन्छ यस सिक्टा सिँचाइ आयोजनामा र अहिलेको व्यस्तता अवस्था के हो, कसरी कामहरू अगाडि बढिरहेका छन् भनिदिनुहोस् न।
म आएको लगभग 3 महिना जति भयो। 3 महिना त पुगेको छैन, लगभग 3 महिना जति भयो भनौँ न। अहिले काम त जे होस् अलिअलि भइरहेछ होइन। अब ठुलो टेन्डर हामी गरेका थियौँ, टेन्डरको अहिले अब मूल्याङ्कनको प्रक्रियामा छन्। अनि सानो सानो टेन्डरहरू हामी गरिरहेछौँ। अनि ठुला टेन्डर भइसकेका पहिलाका टेन्डरहरू पनि अहिले लगभग लगभग फाइनल स्टेजमा आइसकेका छन्। साना साना जस्तै यो फाइलहरू छन् त्यो अब टेन्डर स्वीकृत हुने प्रक्रियामा पनि छन्।
गएको आर्थिक वर्ष तपाईँहरूको लागि समग्रमा कस्तो रह्यो सर? प्रगति उपलब्धिहरू खास के भए, थोरै जानकारी छ भने।
गएको आर्थिक वर्षमा त अब त्यति डिटेलमा त मलाई पनि अब थाहा भएन होइन।
हजुर,
राम्रै भएको हुनुपर्छ जस्तो
यो आर्थिक वर्षमा अब बजेट कति आएको छ त सिक्टा सिँचाइ आयोजनालाई र कसरी अगाडि बढ्दा भन्ने अनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला, त्यसको लागि तपाईँहरू के गर्दै हुनुहुन्छ भन्ने कुरा पनि महत्त्वपूर्ण हो।
हो। अब हामीले टेन्डर गरिरहेको थियौँ होइन। अब टेन्डर मेन ठुलो टेन्डर दुईवटा टेन्डर छन् र त्यो टेन्डरबाट नै भयो भने हामीले अलिक प्रगति राम्रो देखिन्छ। तर टेन्डर अलिकति ढिलो भयो भने अलिकति काम अलि नै देखिन्छ। तर हामी आशा गरौँ अलि छिटोभन्दा छिटो स्वीकृत होस् र हामी आफ्नो प्रगतिमा जति हाम्रो प्रगति छन् त्यो हासिल गर्न पाऊँ भन्ने हामी आशा राखेका छौँ।
सर, फिल्डमा काम गर्न जाँदा साइडमा होइन तपाईँहरूलाई के कस्ता समस्याहरू झेल्नु परेको, भोग्नु परेको अवस्था के पाउनु भएको छ सर?
अब समस्या कुरा
सबैको साथ सहयोगका कुरा कस्तो पाइरहनु भएको छ?
गर्दाखेरि हाम्रो अब लगभग लगभग नयाँ क्यानल नै बनाउनु पर्ने हुन्छन् होइन। त्यसको लागि हामीले अब मुआब्जा पनि दिनुपर्ने हुन्छ। मुआब्जामा अब कसैले अब म दिन्न भन्ने पनि हुन्छ, तर अब समग्रमा दिइरहनुहुन्छ उहाँहरूले होइन। अनि त्यो मुआब्जाको अलिकति अब अलिअलि समस्या त हुन्छ नै होइन। अनि बाँकी अरू त अब समस्या त्यस्तो त छैन हामीलाई।
समस्या केही पनि छैन।
केही भन्न पनि अलिअलि त भइहाल्छ समस्या, फिल्डमा काम गर्ने बेलामा केही त भन्न त मिल्दैन, तर समस्या त अलिअलि हुन्छ नै।
के मुआब्जाका कुरा अहिले सबै दिइसकेको अवस्था हो के छ सर?
होइन, मुआब्जा त दिइरहेको पनि छौँ अनि दिने क्रममा पनि छौँ र दिनेवाला पनि छौँ। जस्तै अब कुनैको अब टेन्डर गराएको छैन भने त्यसको त मुआब्जा दिएको छैनौँ होइन। मुआब्जा अब धेरै सबै त बनिसकेका छैन। अब जुनमा बन्ने हो जस्तै मूल नहरकै कुरा गर्ने हो भने पूर्वीको पुरै पश्चिमको मूल नहर चाहिँ पुरै कम्प्लिट भएको छैन होइन। त्यसमा मुआब्जा पनि नै बाँकी छ मूल नहरमै। अब साना साना योजना के अरे शाखाहरूमा पनि हामी मुआब्जा दिइरहेछौँ। तर अब पिडी सरले अब धेरै सानो योजना त्यो धेरै साना शाखाहरूमा पनि अब नदिने कुरा पनि अस्ति गर्दै हुनुहुन्थ्यो।
सर, सम्भावनाहरू के रहेका छन् होइन हाम्रो कमान्ड एरियामा सिँचाइको होइन, र सिँचाइबाट होइन के कति फाइदा ल्याइरहेको अवस्था हो किसानहरूले, कृषकहरूले, के छ सर?
सिँचाइको त हामी अब सिँचाइ होइन, सिँचाइमा त अब पानी जहाँ पुगेको छ त्यहाँ अटोमेटिकली फाइदा नै भएको छ किसानहरूलाई। अब हाम्रो पहिला के बन्यो भने पहिला मूल नहर बन्यो होइन। मूल नहरमा जस्तै पश्चिमको मूल नहर सबै कम्प्लिट नहुँदै पनि अब हाम्रो एम के भयो भने कम्तीमा जति पानी आएछ मूल नहरमा त्यो पानी कम्तीमा वितरण गरौँ भनेर अहिले शाखातिर बढी हामीले जोड गरिरहेछौँ र शाखातिर बनाइरहेछौँ, ताकि जति पानी मूल नहरसम्म आएछ नि त्यो पानी कम्तीमा वितरण होस्, किसानले पाओस्, छिटो पाओस् भन्ने आशाले हामी ब्रान्चहरू अहिले बनाइरहेछौँ।
निर्माण व्यवसायहरूले लापरवाही बढी गरे सिक्टा सिँचाइ आयोजनामा भन्ने गुनासो पनि हामीले सुनेका छौँ सर। त्यस्तो अवस्थामा आयोजनाले कस्तो एक्सन लिन्छ, लिइरहेको छ, के छ सर?
होइन, अब एक्सन लिने ठाउँमा त हामी एक्सन लिइरहेछौँ होइन, तर अब
कसरी काम गरिरहेका छन् भनेर केही जानकारी हजुरलाई होला होइन, कस्तो छ उहाँहरूको?
होइन अहिले त राम्रै काम गरिरहनु भएको छ होइन। अब पहिला अब के कस्तो गर्यो त्यो अब डिटेल मलाई पनि थाहा भएन। हजुर, अहिले
अलि राम्रै छ। अनुगमन नियमन तपाईँहरूले गरिराख्नु पर्ने हुन्छ होइन सर?
हजुर हो हो।
यो महिनामा कति दिन अथवा कसरी गरिरहेको अवस्था हो, के छ सर?
होइन, दिन र महिनाभन्दा पनि आवश्यकता अनुसार कतिको आवश्यकता पर्छ। अब कुनै बाद फ्रिक्वेन्टली काम भइरहेछ, कुनै विवाद छैन भने हामीले जानु पर्ने त्यस्तो त परेन होइन। तर अब क्वालिटीको कुरा भयो भने इन्जिनियर साहबहरू हुनुहुन्छ, त्यो फिल्डमै हुनुहुन्छ, इन्जिनियर सब इन्जिनियर साहबहरू हेर्नुहुन्छ। तर मेरो पार्टिकुलर मैले अब जानु पऱ्यो भने कुनै अब विवाद सिवाद भयो अथवा कुनै समस्या भयो भने जान्छु, अथवा यतिकै कुनै मन लागेको दिनमा मोनिटरिङ गरेर यसो हेरौँ न त कस्तो काम भइरहेछ भने पनि जान्छौँ हामी।
सर, सिक्टा सिँचाइ आयोजनालाई मुद्दाहरू धेरै परे विगतमा, हजुरलाई थाहा छ होइन सर? समस्याहरू झेल्नु पऱ्यो नि हजुर।
सुनेको छु, हजुर।
हजुर, यो किन असहयोग भइरहेछ सिक्टा सिँचाइ आयोजनालाई सबै तर्फदेखि होइन?
होइन, सहयोगभन्दा पनि असहयोगभन्दा पनि अब मान्छेको कुनैको चित्त नबुझ्या होला होइन। अब हामीले त पोजिटिभ नै सोच्नुपर्छ, पोजिटिभ नै सोच राख्नुपर्छ। फलानुले यस्तो बिगारिदियो, यस्तो गरिदियो भन्नु पनि भन्न मिल्दैन होइन। हामीले पोजिटिभ सोच राखेर नै हुन्छ। मान्छेको गुनासो हुन्छन्, मान्छेको अब सोच्ने तरिका फरक होला, त्यो गर्ने तरिका फरक हुनसक्छ, तर हामी पोजिटिभली सोचेर अगाडि बढ्नुपर्छ। र
तपाईँहरूले समन्वय सहकार्य पनि गर्नुपर्छ सबै निकायसित, जस्तै डिभिजन वन होइन लगायत विद्युतसित पनि केही सहकार्य गर्नुपर्ने हुन्छ। कुन कुन निकायसित समन्वय सहकार्य गरेर अगाडि बढिरहेको छ सिक्टा सिँचाइ आयोजना? अब जलस्रोत तथा सिँचाइ कार्यालय पनि रहेको छ, भूमिगत पनि रहेको छ होइन सर?
अब हजुर हो, जस्तै हामीले अहिले भूमिगतको काम त अब त्यति गरिरहेको छैनौँ होइन। अब जङ्गलको कुरो भयो, वन फरेस्टको कुरो भयो भने त्यहाँ पहिला थियो होइन, समन्वयन गरेर नै त्यो ठुलो मेन क्यानलहरू बनाएको छौँ। तर अहिले पार्टिकुलरली त्यो ब्रान्चहरू बनाउँदाखेरि खासै त्यो वनसँग समन्वयन गर्नुपर्ने अवस्था त छैन। तर जस्तै अब पानी गयो भने कृषिसँग समन्वयन गरेर पनि अब कृषि अब कसरी प्रोडक्टिभिटी बढाउन सकिन्छ त्यो समन्वयन गर्न सकिन्छ। अब गर्नुपर्ने अवस्था पनि आयो।
संरचना तपाईँहरूले बनाइराख्नु भएको छ र फेरि बिग्रि पनि रहेछ, हजुरलाई थाहा छ होइन?
अब
यो छिटै किन त्यस्तो भइरहेछ सर? गुणस्तरीयहीन काम पनि भयो भनेर पनि कुराहरू आए, तपाईँको सबै एरियामा हामी घुम्यौँ होइन सर, किन त्यस्तो भइरहेछ?
गुणस्तर
यो मर्म सम्भार गर्ने फेरि कसले हो? कुनै पनि संरचना भत्कियो बिग्रियो भनेपछि होइन
होइन, मर्मत सम्भार त हामीले नै गर्ने हो। जस्तै अब कन्ट्र्याक्टरको पनि अब लाइबिलिटी पिरियड हुन्छ, लाइबिलिटी पिरियडमा उहाँहरूले अब गर्नु भयो, उहाँ त्यो पिरियडमा बिग्रियो भने उहाँले नै गर्ने जिम्मेवारी हो। अनि त्यस पछाडि उहाँको लाइबिलिटी पिरियड सकिसके पछाडि अब हामीले नै अब मर्मत गर्नुपर्ने हुन्छ। अस्ति मैले पनि त्यो मेन क्यानलमा हिँड्दाखेरि त्यहाँ धेरै झारपातहरू पनि उम्रिएका छन् होइन। अब त्यसलाई पनि हामीले अब फ्रिक्वेन्टली नै सरसफाइ गर्नुपर्ने अवस्था छ, हामी गर्छौँ।
गर्नुभएको छैन।
हजुर,
तपाईँहरूलाई अब कुन कुन कुरा थप भइदिए अझ राम्रो तरिकाले अगाडि बढ्न सकिन्थ्यो होला, सेवा प्रवाह राम्रो हुन्थ्यो, के मान्नु भएको छ सर?
अब सबैको सहयोग नै पोजिटिभ रूपले गइदियो भने हामीलाई धेरै बेटर हुन्छ। अनि जस्तै अब विभागदेखि लिएर मन्त्रालयदेखि लिएर पत्र पत्रिकाहरू पनि लिएर होइन मोटिभेसनल कुराहरू अलिक गरिदियो भने हामीलाई पनि मोटिभ हुन्छौँ र हामी पनि काम गर्न अलि उत्साहित हुन्छौँ।
सर, सुशासन कायमका लागि भएका प्रयासहरू सिक्टा सिँचाइ आयोजनामा के हुन्? अब हाकिम साहब हुनुहुन्छ होइन, प्रमुख सरले हजुरहरूलाई दिने निर्देशनहरू के कस्ता रहन्छन् र अनलाइन सिस्टम कतिको प्रभावकारी रहेको छ? अहिले त राज्यले फेरि यो फेसलेस, क्यासलेस, पेपरलेस भन्छ, त्यो गर्न सकिएको छ कि छैन भन्ने कुराहरू पनि।
अब त्यो मेरो विचारमा त्यो बिस्तारै बिस्तारै हट्ने हो। पेपर वर्क चाहिँ, पेपर वर्क त्यति चाँडो त नहट्ला होइन, बिस्तारै हट्छ होला। किनभने पेपर वर्क जति घटायौँ त्यति नै हामीलाई रुख काट्नबाट पनि अब जोगिन्छौँ होइन, फाइदा नै हुन्छ। अनि अर्को सुशासनको केसमा हुने हो भने हाम्रो मेन क्यानलै बन्ने हो होइन। क्यानल बन्दाखेरि अब सबै मान्छेले हेर्छन् नै, देख्छन् नै होइन, क्वालिटीको काम भएको छ कि छैन भन्ने कुरा देख्ने नै हो होइन। अब हजुरहरूले पनि अब पत्रिकामा त्यस्तो कुरा छापिदिनु भयो भने पोजिटिभ रूपमा जान्छन्, मेसेज जान्छन् होइन। त्यो अब राम्रै भएको छ जस्तो भनौँ।
लो बिडका कारणले गर्दा पनि गुणस्तरीय काम हुन सकेको छैन भनेर पनि गुनासो हामीले सुनेका छौँ सर। तपाईँ त प्राविधिक हुनुहुन्छ, के भन्नुहुन्छ सर यो कुरा?
अब यो देशकै प्रब्लम भनौँ अथवा जे भनौँ होइन, अब त्यो हुनसक्छ, त्यो एउटा पाटो पनि लाग्छ मलाई पनि। अलिकति लो बिडमा गयो भने धेरै लो भनौँ न, धेरै लो बिडमा गयो भने अलि बिगार्छ कि डर हामीलाई पनि हुन्छ।
अन्तमा सर, भावी सोच योजना सिक्टा सिँचाइ आयोजनाको खास के हो होइन सर?
अब यो 43,000 हेक्टरमा हामीले अब सिँचाइ सुविधा पुर्याउने लक्ष्य हो होइन। अब हामी त्यही आशा गरौँ छिटोभन्दा छिटो अब यो सबै योजनाहरू सकोस्, सब ब्रान्चहरू क्यानल पनि बनोस् होइन, किसानले निर्भीक रूपमा प्रवाहित रूपमा कन्टिन्यू पानी पाओस्, सिँचाइ बढोस्, उब्जनी बढोस्, देशको प्रोडक्टिभिटी बढोस्, देशको लागि अब त्यो कृषिले टेवा पुर्याओस् भन्ने आशा हामी लिएका छौँ।
समय र जानकारी दिनुभयो आयोजनाको बारेमा मनोज सर, हजुरलाई धन्यवाद।
Thank you, धन्यवाद। यहाँसम्म आइदिनु भएको भए, मेरो दुई शब्द राखिदिन मौका दिनुको भए त्यसको लागि धन्यवाद।